है। सर्भिसिङको फुल स्टेप्स चाहिँ यो हामीले अरू भिडियो पनि हालेको छौँ, त्यो भिडियोलाई पनि गऱ्यौँ। तपाईँको यो दुधेमा रहेको मिट अफ क्याफे है। आज चाहिँ हामी split AC servicing, wall mount एसीको सर्भिसिङको फुल भिडियो एकदम डिटेल्समा एक्ज्याक्टली के गर्छौँ, कसरी गर्छौँ, टोटल्ली ए टु जेड देखाउँछौँ क्लियरली। हेर्नुहोला, पुरै भिडियो हेर्नुहोला मजाले। भाइले यो कभर खोलिसकेको छ, के हो यो पनि लेग्रा लेग्रा जस्तो छ। नट झर्नु भाइ, म यसलाई एकछिन यहाँ तल राख्छु। यहाँ हाम्रो क्याफेमा छ है, दुईवटा एसी लागेको छ। यसलाई म बाहिर लगेर अहिले धुने छु एकैचोटि। यसरी चाहिँ लान सजिलो हुन्छ। ल, त्यस पछाडि यो फिल्टर हुन्छ, फिल्टर पनि झिक्नुपर्छ। अनि यो स्विङ गर्ने एउटा यो हुन्छ, यसलाई पनि झिक्नुपर्छ है। यसको बाहिरबाट निस्किने कभर चाहिँ हामी सबै नै खोल्छौँ। त्यहाँनिर अब यो पिसिबीमा एउटा प्लास्टिकले कभर गर्नुपर्छ है। म तिमीलाई प्लास्टिक ल्याइदिन्छु ल। कि कपडै राख्छौ त हौ? ल, कपडै राख, यसले हल्का मोइस्चरहरू पनि एब्जर्ब गर्छ। त्यस पछाडि हाम्रो यहाँ प्रेसर गन रेडी छ, यहाँ वायर जोड्नलाई हामीले है। तपाईँहरूको पनि यस्तै कुनै संस्था सङ्घ संस्था घरमा गर्नुपर्छ भने यो भिडियो मजाले हेर्नु, स्पष्ट देखाउँछौँ। योभन्दा अगाडिका भिडियोहरूमा पनि देखाएका छौँ। अनि कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु, कमेन्ट पनि गर्नु। नम्बरहरू राखेका छौँ, कल गरेर सोध्न सक्नुहुन्छ। र इच्छा लाग्छ, राम्रो लाग्छ भए जस्तो एकदम जस भनौँ न एकदम नयाँ लाइफ पाउँछ कि, रिफ्रेस हुन्छ पुरै नयाँ जस्तो। तपाईँहरूलाई अब गर्नु पर्दाखेरि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म यहाँनिर क्यामेरालाई यहाँ स्ट्यान्डमा राख्छु। ल, म त नलाउ भन्दै थिएँ, जानी जानी पिराती निन बस्यो हिउँले। अलिकति स्ट्यान्ड कोल्टे भयो है। ल, अब ठिक छ। ल, भाइले अब कभर लाउँदैछन् त्यहाँनिर। त्यसरी एसीलाई पुरै ढाकेर हामी कभर लगाउँछौँ। यहाँनिर खुलेको छ सर। यहाँ हाम्रो सर ऊ बाहिर चस्मा लाउने पाइप तान्दै हुनुहुन्छ नि, उहाँलाई भन्नु त उयो। ल, अब यो ब्याग लगाइसके पछाडि अब कभर ए पाइप हो नि त। ल, म यो पाइपबाट अब फोहोर पानी झरेको पनि थाप्ने बाल्टी ल्याउँदैछु। यहाँनिर हामीसँग छ। अब यो सायद फोहोर पानी थाप्ने मिल्ने खालकै हो। मैले एकैछिनको लागि अब यो कुर्सीहरूलाई यतातिर मिलाउनु पर्ने भयो, अलिकति स्पेस चाहिने भयो क्या। ल ल, क्लियर यता। ल ल ल ल ल, यहाँ भइहाल्छ। ल है, यो फ्रेमिङहरू कस्तो खालको छ पनि फोहोर सोहोर लाग्ने हो कि है, निकालेर एकछिनको लागि। चिकन बिरयानी लेखेको रहेछ। त्यस पछाडि हाम्रो अर्को छ, के छ भन्दाखेरि मोमो, झोल मोमो होइन त। ल, झोल मोमो। ल भयो, रेडी। म जोड्दैन ल लाइन।
ल त आरामले हान्नु, मिलाएर हान है, पानी बाहिर नआउने गरी हान ल, जोगाएर। अब यसरी प्रेसर गनको माध्यमले सरर त्यहाँभित्रका सबै कणहरू कीटाणुहरू निस्किने गरी
कानुनमा हामी त पुग्छौँ नि पुग्छौँ।
होइन हान्नुपर्छ।
एउटा फोटो पठाइदिनु अन्त 4
पानी पनि बाहिर चुहिनु हुँदैन फेरि, हेर पानी बाहिर नचुहियोस् भनेर जोगाउँदाखेरि केही देखिँदैन हो, क्यामेरामा चाहिँ सबै छोपिन्छ। ल अब त्यहाँ हानेको आधी उधी पानी एसीकै पाइपबाट बाहिर जान्छ भने आधी उधी पानी चाहिँ अब यही हामीले ब्यागमा लगाएको उसबाटै तल बाल्टीमा यहाँ आउँछ। हामीले हिजो भर्खर मात्रै पनि एउटा एसीलाई गरेको देखाएको छौँ। त्यसमा चाहिँ हामीले लोएडको इन्भर्टर टाइपमा आउटडोरको फ्यान मोटर चेन्ज गरेर बिग्रेको थियो, चेन्ज गरेर अनि त्यस पछाडि त्यसलाई चाहिँ हामीले सर्भिसिङ पनि गऱ्यौँ। 3 वर्ष लगभग भएछ अरे, किन्दैखेरिदेखि चिसो नभएको भन्ने यस्तो गुनासो थियो, धेरै ठुलो गुनासो थियो उहाँको। हामीले सल्भ गरिदिएपछि उहाँ यति धेरै खुसी हुनुभयो, यति धेरै खुसी हुनुभयो है, के भन्ने। अब फेरि फेरि उहाँले अब अझै अरू पनि रहेछ उहाँहरूसँग वासिङ मेसिनहरू सबै बिस्तारै पालै पालो म गराउँछु भन्ने कुरा गर्नुभएको छ।
तपाईँको घर के के
सकेसम्म पानी चाहिँ भित्रभित्रै झरोस् है भाइ, सकेसम्म पानी चाहिँ भित्रभित्रै झरोस् क्या। यसको आउटडोर चाहिँ अब पछाडिपट्टि अलिकति अप्ठ्यारो अप्ठ्यारो ठाउँमा छ, त्यो पनि अब हामी जसो तसो दुःख सुख खिच्छौँ, देखाउँछौँ। यो हाम्रो क्याफे दुधे चोकको क्याफे हो, मिटअप क्याफे। क्याफेको नाम हो मिटअप, MEETUP up. यहाँ अब भनौँ न हिजोसम्म जतिको यहाँ अब कुल फिल गर्नुहुन्थ्यो, आजबाट उता भनेको अझै धेरै, अझै धेरै चिसो आरामदायी महसुस हुन सक्छ।
ल त एउटा अर्को साथी एउटा सानो लोकल
तपाईँहरू आउन सक्नुहुन्छ यहाँ चिया कफी नास्ता पानीको लागि, चिसोको लागि। झर्दैछ त्यो, होइन होइन, त्यो यतै आएको छैन नि त, दुलोमै आएपछि त आइहाल्छ। त्यहाँभित्र हुने ब्लोवर पङ्खामा पनि बब्बाल हुन्छ हो मैलो कुनै कुनैमा त है। अब ल ल भाइले यहाँ हान्दै गर्छन्, म चाहिँ यो बाहिर पुर्याएर लिएर आउँछु है त, देखाउँछु। यसमा पनि डह्रो छ, यसलाई म मजाले मस्काउँछु।
सुन्दैन सर।
ल।
तिमी यो झ्याप्पै पाइपमा पर्ने गरी बनाउनु गइहाल्छ नि।
ए मेसिनले सफा गर्नु रहेछ नि हो। म चाहिँ आयो फेरि। सबै थोकको सिस्टम हुँदो रहेछ नि त होइन? यसरी सफा गरेर सब क्लिन हुन्छ होइन?
त्यसको त्यो हजुर हजुर, त्यसको ड्रेन आउट हेर ल, यसले हेरेर उ गर, देखिन्छ? देखिँदैन रहेछ। TCL कम्पनीको जापानिज रहेछ कि क्या हो, देखिँदैन रहेछ,
अरू कुखुरा सर्टेज छ होला अहिले? कहीँ छैन कुखुरा?
सफै होला नि त। भयो भाइ, ल अब हामीले यो यहाँ इन्डोरको मजाले वास गरिसकियो है। अब यति गरिसके पछाडि कभर झिक्नुपर्छ, कभर झिकिन्छ, बिस्तारै झिक्नुपर्छ। त्यसमा पातलो त्यो जाली हुन्छ, फेन्स भन्छ, त्यो चाहिँ एकदम कुच्चिने डर हुन्छ, त्यस कारणले एकदम बिस्तारै उठाउनुपर्छ। यो माथिको यो सबै कुच्चिन सक्छ, कुच्चियो भने फेरि एयर पास हुन पाउँदैन। र एकछिनलाई यसलाई यहीँ राखेँ है त। यो कहाँ छिर्यो हेर, के चाहिँ है, अरू सब ठिक छ? मुनिको ब्लोअरको ठिक छ नि होइन अवस्था? ल अब म तिमीलाई ब्लोअर दिन्छु है त। अब यति गरिसके पछाडि त्यो हाम्रो पिसिबीतिर चाहिँ अलिअलि पानीको छिटा मोइस्चरहरू लागेको हुनसक्छ, त्यसलाई चाहिँ हावाले सुकाउनुपर्छ।
भाइ भाइ ओ भाइ,
डिस्प्लेमा पनि है भाइ, त्यता पर्दैन, पिसिबीमा खड्के पार्ने। ठ्याक्कैसँगले कसरी भन्दाखेरि स्विङ मोटरमा पनि भयो, स्विङ मोटरमा भाइ ठिक न, त्यो बन्द हुन्छ, यस्तो यस्तो गर न बन्द हुन्छ। यो नि कतिको हुनु पर्यो भने नि मलाई सोध्ने भन्दा पनि यो लाइन त्यहाँ जोड्दा त्यहाँ केही फरक पर्दैन नि। एसीको लाइन जोड्दा, एसीको तार एसीलाई लाइन दिँदाखेरि त्यहाँ केही फरक पर्दैन नि, होइन?
हजुर, अब त पर्दैन।
हो, त्यत्तिको हुनु पर्यो क्या मलाई सोध्ने भन्दा पनि। भयो ल, यतिकै राखौँ, अहिले यहाँ चाहिन्छ फेरि एकछिनमा यहाँ राख्छु, किन हाम्रो अर्को पनि छ नि त त्यहाँ गर्नुपर्ने, त्यसको लागि कतादेखि एकैचोटि। र यसमा चाहिँ मजाले हेर्नु, अहिलेकोमा चाहिँ सुरुको कभर खोलेको देखाउन पाएको थिइनँ म। यसमा चाहिँ सुरुदेखि है मजाले माथिबाटको कभर सुरुमा खोल्नुपर्छ। यहाँ झरेको नि टिप्यौ? त्यसमा त्यो कमिला चाहिँ कहाँबाट आएको थियो? यो कभर खोलियो एउटा, त्यसपछि फिल्टर, त्यसपछि यो वायरिङलाई छोपेको कभर, अनि त्यस पछाडि मेन यो भित्रको कभर, यसलाई चाहिँ मुख्य कभर भनौँ। यसले चाहिँ एसीलाई पुरै अड्याएको हुन्छ, ढाकेको हुन्छ। यो स्विङको अप डाउन गर्ने,
राम्रै फोहोर भएर।
अब मेन त बाहिर छ क्या, बाहिरको मेन त।
बाहिर साह्रो पर्छ।
साह्रो पर्दैन, धेरै धुलो हुन्छ कि त्यो चेपमा।
ठुलो हेऱ्यो भने चाहिँ।
यता आउनु ल, यहाँ हामी हान्दैछौँ।
ए भिडियो गर्नुभएको यो तपाईँहरूले योमा युट्युबमा सो गर्नुहुन्छ।
युट्युबमा। ब्लग। ब्लग। यसमा रहेछ हौ टन्नै कभरमा पनि। ए यसको यहाँ हाल्दै ल, अझै झर्दैछ है यहाँ। यो मन्चेस्टरलाई पनि झिकौँ, पानी पर्दाखेरि। यो चाहिँ चेल्सी। ए कालो पानी छ यहाँ पनि, कुर्सीमा भिज्न सक्छ। कुर्सीलाई एकछिनको लागि म यता गरिदिन्छु। त्यसपछि अब म यो मेसिनहरू यता सार्छु है। ल यहाँ ल्याएँ मैले है। ल म यो बाहिर कभर पुर्याएर आउँछु।
कितने क्लास में पढ़ता है भाई? 4 में पढ़ता है। अब तुम कहाँ पे पढ़ते हो? बड़ा स्कुल है। हाँ।
भयो यो डिस्टर्ब भएन। कपडा दिएँ मैले। ल आउनुहोस्, मैले चलाएर देखाउँछु। ए जत्तिको तिखो पारेर प्रेसरमा हान्दा जान्छ त्यत्तिकै हानेर पारेर हान्न सकिन्छ। एकदम लुगा लगाइदिएर। यो क्याफेको लुक्स सही छ नि।
भयो ल। अब म यो सेटअप बाहिर लान्छु, बाहिर लगेर ए यो ए हजुर हजुर, यो हाम्रो मेसिन सफा गर्ने हो कि? एसी हुन्छ एसी?
एसी?
अँ यो हो, यो चिसो बनाउने के। यता पनि छ होला नि होइन पासवर्ड? म यहीँ हाल्छु ल एकछिन ल। ए ल।
पैसा आयो तपाईँको?
के बेलामा आयो?
आइसक्यो होइन?
ए आयो।
होइन, यो मेसेज आएन कि।
ए यता आइसक्यो।
Oh, shit.
भयो। त्यो ब्याग पट्याएर हाल ल। अब म बाहिरको देखाउँछु, किनभने मैले सबै सेटअप बाहिर लगिसकेको छ। ल कालो फिल्टर अब सेतो हुन्छ है, कालो कभर पनि सेतो हुन्छ। है यस्तो छ है, मस्काउनु पर्छ। यिनीहरूलाई पखालिसक्यौँ होइन भाइ, अनि योहरू सुक्दै गर्छ, अनि बाहिरकोलाई हानिसक्नुपर्छ, अनि यो फिट गरेर अनि चलाउनुपर्छ। यसलाई म सुरुमा चाहिँ ढड्याउँछु। ल
हजुर बन्द छ।
ल यसलाई पनि आम्मामामा, यो त सेतो हुँदो रहेछ त नि, के हो यस्तो? कति वर्षदेखिको हो? यो पनि सेतो हुँदो रहेछ। हातमा हात मिलाऊ येशू अघि बढौँ।
ल साथी गएको म।
जान आँट्नुभएको उता? ठिकै छ त, हेर्दैछु त, आउँदैन त तपाईँको त। ल यो अब सुक्दै गर्छ, अब हामी आउटडोरमा जाने। अब यो जुन यो भित्रको एसीको आउटडोरमा हामी जाने है। अब यताबाट यी चेपबाट छिरेर निहुरिँदै निहुरिँदै यहाँसम्म भाइले गएछन्। ओ निहुरेर ओ सेट बाह्र ए के अरे कुराको जालै जालो। What's that? What's that? AC outdoor. Oh shit! Fuck. उहाँले झऱ्यो यहाँसम्म भाइले ल्याएछन्। ओ के हो यो? पुरै जालै जालो छ त यहाँ। Oh my goodness, कहाँबाट पानी रसाइरहेछ रे, माथिबाट पानी रसाइरहेछ हौ। Shit. खिच्छु ल यो आउटडोर है। टेक्निसियनको लाइफ। मैले एउटा विदेशी युरोपियन टेक्निसियनको च्यानल हेर्थेँ है, कस्तो कस्तो भित्रभित्र चेप चेपमा छिरेर काम गरेको देखाउँथे। म पनि घरिघरि कहिलेकाहीँ चाहिँ हामी पनि यस्तै ठाउँमा आइपुग्छौँ क्या, अनि त्यस्तै फिल हुन्छ। ओ my God, कस्तो कालो छ यार। सेट, देखाउँछु त्यसो ल, अलिकति कोट्याएर देखाउँछु ल। हेर्नु न, ए ए ए यो सब मैले माथिबाट झरेको पानीको फोहोर। फक। ए अर्को यहाँ छ है, तिनवटा छ चाहिँ कुन चाहिँ हो? सो यो चाहिँ माथिको, यो चाहिँ माथिको हो। हामीले हेर्नुपर्ने चाहिँ यतापट्टिको घरको फेरि झ्याल देखिँदो रहेछ। यो हामीले हेर्नुपर्ने यहाँनिर है। ए यस्तो छ हालत। झन्न यसमा फेन्समा जाली पनि राखिदिएको रहेछ। माकुरा लिएर के गर्दैछ अवस्था। एक बाल्टी पानीले हुन्छ त, दह्रो पानी चाहिन्छ। ल हेर्नु यसको अवस्था। इन्डोर त राम्रो ठाउँमा हुन्छ नि, सबैले देख्छ, हेर्दा पनि राम्रो हुन्छ, राम्रो बनाउनुपर्छ। तर आउटडोर is outdoor. Outdoor चाहिँ छोरी, इन्डोर चाहिँ छोरा जस्तो कि नेपालको परिस्थिति, पुरानो परिस्थितिलाई हेर्ने हो भने। अहिले त त्यस्तो छैन है, बराबरी नै छ पहिला पहिलाको जमाना जस्तो। ए आउटडोर चाहिँ वस्तु भयो, इन्डोर चाहिँ छोराछोरी जस्तो। Shit. मलाई एउटा साथीले कल गर्दै थियो, म एकैछिन भिडियो पोस्ट गरेर कल ब्याक गर्नु पऱ्यो, म फेरि रेकर्डिङ सुरु गर्छु है। चलाइदिएँ है, मैले लाइन खोलिदिएँ, चलाइदिएँ। ल अब मेरो पनि उता त अब के काम र एकछिन त खिच्नै पर्छ नि, हाम्रो साथीभाइहरूलाई पनि त देखाउनु पऱ्यो नि त। एडप्टर यहाँ रहेछ, अलिकति यता गरिदिउँ। उल्टो उल्टो भयो जस्तो छ नि त भाइ। खै त खै त खै त, बाल्टी चाहिँ यता राख न हौ, बाल्टी चाहिँ यता कहाँ छ एसी? ए रुक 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 रुक, ल मेसिन यहाँ बसोस्। लु अब खोलेकै रहन्छ त नि। हुँदैछ खुलो लु त। यसरी है। अब इन्डोर सकेर हामी आउटडोरमा आएको छौँ। इन्डोरको कभर सुकाइदिइरहेको छौँ, सुक्दैछ पर बाहिर। अब आउटडोरलाई हानिसकेर चिडिक्क पारिसकेर गएर अनि इन्डोरको कभर लगाएर चलाउन सकिन्छ। सर एक सरो भिजाउनुपर्छ कि भाइ बाहिर चाहिँ, त्यसरी नहान, टाइम पानीको उयो हुन्छ। अनि भित्र जाली चाहिँ हान मजाले, अनि एकचोटि मस्काएर अनि सर गरेपछि गइहाल्छ। जालीलाई चाहिँ मजाले हानौँ अहिले यहीँबाट। ठिक छ। यताबाट यसरी पच पच पानी निकाल्छ भयो। अब लाइनले उता पुर्याउँछ कि पुर्याउँदैन पल्लोलाई? ए उताको लागि त उतैतिर दुलो रहेछ नि त लाइन छिराउने होइन,
को त भाइ?
उताबाट लाइन ए जान पो सकिँदैन त फेरि,
त्यहाँबाट कहाँ
यो घरभित्र छिर्नुपर्छ जस्तो छ। यहाँ ल्याउ त यो उतो कभरलाई हान्दै गर, ल उतो कभरलाई हान्दै गर।
आउँदैन नि
उयो बटारियो नि त यहाँ हेर त। ठल ठल कपिराइट आउने भयो कि यार गीतको यार। ओहो टेन्सन टेन्सन। अस्ति पनि त्यो एउटा भिडियो हाल्नै पाइएन, 2 घन्टाको कपिराइट आएर सुरुङ्गाको फ्रिज बनाएको होइन। ला यो त अनि गएछ त ढाडिएर। यहाँबाट स्ट्यान्ड यहाँबाट खिच्दा हुन्छ होला हौ। ल भित्र त ठिक ठिकै रहेछ भयो, अलिअलि गर्दा भइहाल्छ। हाम्रो क्यामेराले देख्यो, तर यहाँ फेरि नि चिडिक्क पार्नुपर्छ क्या,
यसमा।
दामी बनाउनुपर्छ। कहिले त म भिज्छु फेरि, यताबाट दिइहाल्छु तनक्क। कालो लेदो।
अनि त्यो हो, त्यो त हो त नि। तिमीले माथि गएर हान्यौ अघि। पानी सकियो, फेरि टेन्सन हुने भयो। यहीँनिर हुनुपर्ने क्या धारा। भिजेको होला नि उता। कुन हो? यसलाई त भयो कि। म एकचोटि पानी लिएर आउँछु नि त। पानी लिन जान पनि त कहाँ सजिलो छ त। चेपमा निहुरेर जानुपर्छ। उतापट्टि गएर हान्दै गर न, मस्काउँदै गर न, भिजेको होला नि त। निहुरी रे निहुरी। उप्स। ला, माइकै झऱ्यो। अझ बाथरुमै थाप्दिनु भयो। ल पानी लाँदैछु म। के हो यो मार्बल? ल तपाईँ चिरिका। ल है, म यो तार अलिकति लामो बनाउँछु ल, अझै कतिसम्म हुन्छ लाइन जोड्ने कहाँ छ। यहाँबाट छिराइदिउँ। त्यसपछि यति धेरै तार अझै हाम्रो उता जान्छ है, यो क्याबिनभित्रबाट। कोही पावर सकेट होला नि त एउटा त। छैन क्या हो? सेट। What the shit. होइन रहेछ यार, मिलाउनुपर्छ। अर्क्यो यसलाई निकाल्ने, त्यसो भए उतैपट्टिबाट हाल्नुपर्छ। ठिक है, मोटर सटर पोइन्टै छैन है। किचन यहाँबाट हाल्ने त। ओके, अब अलिकति तार आउँछ नि त अब त। भाइ चलो अलिकति तान उता, मेसिन जान्छ नि अझै।
तार ल्याएँ नि त मैले अलिकति अझै अर्कोलाई भेट्यो भने भइगयो त। ल यसैलाई हान्दैछौ, यो त भइसकेको छ त, पानी नाश हुन्छ। तर मैले खोल्न त अझै अर्को बाल्टी। ल म अर्को एक बाल्टी पानी लिएर आउँछु। आम्मामामा, अप्ठ्यारो छ कसरी छिर्ने त यस्तो चेपबाट। यसले पनि ल भेट्दैछ। गाइस यतिको चाहिँ बनाइयो है। म यो लगाइदिन्छु, छिटो हुन्छ। स्क्रुड्राइभर देऊ त, त्यसको स्क्रुहरू कहाँ छ? कहाँनिर? यो पाइपमा। पानी त टन्नै छ त। भयो, यस्तोबाट नै हानिदिएको, यस्तो यस्तोबाट। पहिलो त म ट्राई गर्छु एकचोटि। मैले नि यसलाई यसो छोए जस्तो गरौँ न होइन, भागीदार त बन्नु पऱ्यो नि त।
ल यो हामीले यहाँ अब बन्द गर है, सकिसकेका छौँ। अब हामी हाम्रो सामानहरूलाई रिटर्न गर्ने हो। मिसिन लिएर जाऊ तिमी। त्यो पनि लाने। पानी म यहीँ घोप्ट्याइदिएँ ल, तर म अझै नि ल पुरै नुहाइदिएको। ए सिलाइनु सबै ल निस्क्यौँ अब ल। कपडा त पनि छोड्छ, अहिले पुस्नु चाहिन्छ हो। पुस्नु चाहिन्छ। ल that's it.
Line छैन।
भइसक्यो।
यो एसी रिपेयर हो।
ल अब आउटडोरको भयो अरे, अब इन्डोरको हामीले यहाँ कभर लगाउने हो। भाइले कभर पनि लिएर आइसकेको छ। ए लाउँदैन।
एसी पनि नानी स्याहार त साह्रो भएको नि।
गाह्रो छ, दिमाग कडा लगाउनुपर्छ।
पङ्खामा बस्ने मान्छेलाई के एसी भन्छ नि, हो नि त नि। पल्लोबाट हातको पङ्खामा पुगेछ, तिनीहरूलाई एसी भन्न तर्सिहाल्छन् फेरि, होइन?
कभर लगाइदियो भने ल, अब जसरी खोलेको छु त्यसरी नै फिट गर्ने हो। अच्छा, डिस्प्ले बस्ने फिटिङ गर्ने
पल्लो घरमा पनि एउटा हेरिदिउँ है, त्यो अगाडि घरमा त्यहाँ पनि एसीको समस्या छ कि
कहाँ? ए हुन्छ हुन्छ हुन्छ
त्यो पछाडिमा तलतिर नि हेर्नु, त्यहाँ चाहिँ चिम्नी र एसी दुइटै हुन्छ।
हुन्छ।
चिम्नी चाहिँ तपाईँहरू के चिम्नी निकालेर लानुहुन्छ?
चिम्नी चाहिँ चिम्नी
खोलेर चाहिँ यहाँ गरिदिँदैन
यहाँ गर्नलाई फेरि त्यसलाई बेग्लै खालको उयो चाहिन्छ, ल्याएको हुँदैन कि त कुनै दिन गर्नुपर्छ फुर्सदमा, अर्को दिन ल्याएर।
हो। पछाडि कस्तो खोलेको होला?
पुरै त्यो माथिबाट झरेको नि यो रहेछ क्या हिलोहरू।
त्यो चेक गर्नु।
अरू त्यो चित्त पैसा लिएर आऊ है, अरू आउनु चित्त पैसा ल्यायो भने चाहिँ कारोबार राम्रो हुन्छ फेरि।
ठुलो स्क्रु भयो कि सानो त लाग्नुपर्ने त, सिधा पारेर लगाउनु। त्यो अघि माथि लगाउनुभन्दा अगाडि नै भुइँमै लगाउनु पर्ने थियो क्या यतैतिर। अरू काहीँ छ लगाउनु बाँकी? यसले यस्तो यस्तो गर्छ त, यो भित्र हो त्यस्तो होइन, त्यस्तो माथि यस्तो तालुमा, उताको तालुमा, उता पनि वरपर हेर न। यो तारलाई अलिकति भित्र ठेलेपछि नि अनि कभर लाग्छ। उयो सेतो तार छ नि डिस्प्लेको, अलिक भित्र खाएको त हो त्यसलाई।
यो पनि लगाइहालेको हो। यहाँनिर मोमो थियो, यतापट्टि मोमो थियो, म मोमोलाई नै राखिदिन्छु। चलाउँदा भयो? चिसो थाहा हुँदै गर्छ नि त।
यताको स्कुल चाहिँ कहाँ राख्ने?
Let's see. On गरेँ, हेरौँ है त। अन चाहिँ मैले गरेँ, तर रिमोटै चाहिने रहेछ। अब पालो यताको जसरी हामीले खोलेको छौँ सुरुमा त्यही कभर सुरु गर्दै जानुपर्छ है। यतापट्टि चिकन बिरयानी, ल United is here and Chelsea goes for here. That's right. अब म सामान ठिक गर्छु है। मेसिनहरू सबै यहाँ हालिसक्यौँ होइन हामीले। यसको रिमोट माग्नु पायो हुन्छ। त्यसको रिमोट राख्नु भएको छ?
उयो हो, यहाँ
ए ए ल ल,
ब्याट्री छैन,
ब्याट्री दुइटैमा छैन।
ब्याट्री छैन दुईटा।
भन्नु त। त्यसरी हुँदैन, त्यो आएर खोलेर हेर्नै पर्छ नि। नहेरे चाहिँ कहाँ थाहा छ। अब फेरि तपाईँको त पुरानो पनि हो नि त, त्यो वर्ष भन्ने नै हुँदैन।
खतरा फालो त,
त्यहाँ आएर देखाउन उहाँहरूले भनिहाल्छ।
हावा त मजाले फालो, आउटडोर चलेपछि चिसो आइहाल्छ।
वर्षलाई वर्ष
भयो, फिट भयो। फिल्टर हाल्नु
अब मेरो सकेसम्म ल ल ल दुइटै चाहिँ मेरो भोल्टेज पुग्दैन रहेछ क्या।
दुइटै चल्ला।
लोड क्या अब यो फ्रिज तपाईँको यो मेसिन, यो फ्रिजले यसले गर्दा सिङ्गल फ्रिजले क्या।
ए सिङ्गल सिङ्गल फेस होला होइन?
त्यही भएर म एउटा मात्रै चलाउँछु, एउटाबाट चलाइदिइराख्यो
त्यसो गर्दा त अनि
अनि फ्यान हल्लाइदिइराख्यो।
बेलुका अलिकति लोड चाहिँ पर्न सक्छ एसीमा,
लोड चाहिँ अलिक बढ्छ भनेर एसीले त्यहाँ हुँदैन नि त।
तर
भित्र मिलाएर चलाइन्छु कि म, यस्तै यता यता चिल्ड भयो भने चाहिँ त्यसलाई अफ गरेर यता हालिदिन्छु।
पाले पालो त्यो चाहिँ ठिक हुन्छ।
अनि अन्तिममा पुरै चिसो हुन्छ नि, अनि इकोमा राखिदिन्छु।
दुइटै यहीकोमा
सबै बन्द हुन्छ, फ्यानले हल्लाइदिइरहेको छ नि त, अनि रुम त चिसै हुन्छ नि त।
हो त्यो हो, त्यसरी चाहिँ हो, त्यसरी मिलाउनु ल, किनभने दिनभरि एउटै नचलोस्, 6 घन्टा चलेर 6 घन्टा रेस्ट पायो भने पनि राम्रै हुन्छ।
एटलिस्ट बडी टेम्परेचर त्यसो गरिदिन्छु।
के हुँदैन?
त्यो जुन पल्लो घर रहेछ नि, पहिला उहाँहरूले काठमाडौँबाट ल्याउनु भएको पुरानै एसी चाहिँ हो होइन, तर त्यो कस्तो कस्तो बेला तातो पुरा आफै तातो हालिदिन्छ अरे क्या। अनि अब त्यो चाहिँ अब बिचरा अब त्यहाँ अब लेडिज अलिकति केयर गर्ने त्यहाँ एकजना आन्टी हुनुहुन्छ, अब उहाँलाई त्यति ज्ञान छैन नि त, छोरा काठमाडौँबाट भर्खरै आएको, त्यही भएर के कसो छ एकचोटि देखाइछ हेरौँ न, त्यो यसो मजाले हेर्नु।
हुन्छ हुन्छ, हामी यस्तो हो, सल्लाह मात्रै भए पनि राम्रै दिन्छौँ कि, बरु काम नलागे पनि टेन्सन छैन, आफ्नो उयो हो, तर ज्ञान चाहिँ राम्रो पाउनु पऱ्यो सबैले।
त्यही त। अब वासिङ मेसिन चाहिँ हिजो अस्ति भएर मात्रै उयो गरेको छु, त्यही भएर उनीहरूलाई त्यो चाहिँ गर्दैन, त्यो चाहिँ एसी चाहिँ गर्नै नै पर्ने भएको छ।
ठिकै छ। अलिअलि यस्तो तालमा पनि भाइ, यस्तो तालमा पनि छ क्या, ए बस्ने मान्छेले देख्छ कि, चिया बसेर चियाको खाने देख्छ कि बाहिर बाहिर पस्यो भने पनि भइहाल्छ। ल आउनु थाल्यो। यो स्विङ भइरहेछ क्या, यो रिमोट उता राखिहाल्यो। अझै तपाईँले यो ए तर स्विङ त गरेकै राम्रो,
मस्त हान्छ।
यत्तिकै हान्नु भने काम पुग्यो नि। ए दुइटैकोचोटि
लिनु त लिन्छ, चलाउँदा त लिन्छ, तर कहिले चाहिँ हान्दैन क्या।
एकैछिन चेक मात्रै, एकैछिन चेक गरौँ त। अहिले अब मौसम त्यस्तो उयो पनि छैन। यसलाई बन्द गरौँ न त, यो थाहा भइगयो होइन? होइन ल यसलाई मैले बन्द गरिदिएँ, यसलाई चलाउन त। ल्याउ ल्याउ ल्याउ, यहाँ ल्याउ त, अलिक मजाले जान्छ त्यो। ल यो पनि अन भयो। यो चाहिँ हाम्रो यो यतापट्टिको यसलाई चाहिँ हामीले मेटाइदिउँ। अब इलेक्ट्रिसिटीको पावर अलिक टिक्दैन, सिङ्गल फेस छ, पावर नपुग्ला भनेर। तर चेक गरिवरी एकदम मस्त चिसो आइसकेको छ। अब यो अहिले अब हामी चलाइरहेको छौँ र यसमा हेरौँ एकैछिनमा अब थाहा भइहाल्छ, यो कम्प्रेसर बाहिर चल्नु पऱ्यो, त्यस पछाडि त आउनु थालिहाल्छ। चल्न सुरु चाहिँ गरिसकेको छ, स्टार्ट भइसक्यो, चिसो चाहिँ स्टार्ट भइसक्यो होइन भाइ? हो ल, यस्तो मस्त आउँछ ल। ल है, सर्भिसिङको फुल स्टेप्स चाहिँ यो हामीले अरू भिडियोमा पनि हालेको छौँ, यो भिडियोलाई पनि गऱ्यौँ। तपाईँको यो दुधेमा रहेको मिट अफ क्याफे है, यो चोकदेखि थोरै तलतिर पूर्वपट्टि छ, यहाँ आएर तपाईँले इन्जोय गर्न सक्नुहुन्छ है। यहाँ यस्तो छ ल लुक्स। ल ल, अब मैले भिडियो बन्द गरेँ अहिलेलाई।